सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा छैटौं स्कन्ध चलिरहेको छ, नौवां अध्याय चलेको छ। देवताहरूले भगवानको स्तुति गरे। वृतासुरबाट डराएका, पीडित भएका, भयभीत भएका ती सबै देवताहरू जब भगवानको सर्वान्तर्यामी परमात्माको श्री हरिनारायणको जब आराधना गर्दछन्, अब भगवान सबैका सामुन्ने त्यहाँ प्रकट हुनुभयो। 16वटा पार्षदहरूका द्वारा सेवित यस्ता भगवानको श्री हरिनारायणको सम्मुखमा उपस्थिति देखेपछि देवताहरूले भुइँमा पल्टेर दण्डवत प्रणाम गरे र देवताहरू उठेर भगवानको स्तुति गर्न लागे। हे प्रभु, सम्पूर्ण काल स्वरूप हजुर हुनुहुन्छ, हजुर अनन्त हुनुहुन्छ, हजुरका नामहरूको कुनै सीमा छैन, हजुरलाई बारम्बार नमस्कार छ। जति पनि उत्तम, मध्यम र निम्न गतिहरू प्राप्त हुन्छन् यसका कारण हजुर नै हुनुहुन्छ। अब यहाँनिर गुरुहरूले यसो भन्नुहुन्छ, जब देवताहरूले पद्यात्मक रूपमा अर्थात् आफ्ना श्लोकबद्ध रूपमा स्तुति गरिरहँदा सबै भावहरू अटेन, सबै भावहरूलाई व्यक्त गर्न सकेनन्। त्यसपछि श्लोकलाई छोडेर अब गद्यात्मक रूपमा आफ्नो भावलाई प्रकट गर्दछन्, देवताहरूले स्तुति गर्दछन्। यहाँ अब हामीले 33 नम्बरको गद्यात्मक यस श्लोकलाई हजुरहरूले हेर्नुहोला। यहाँबाट आजको स्वाध्यायलाई हामी प्रारम्भ गर्छौँ। 33 नम्बर पढ्नुहोला। ॐ नमस्तेऽस्तु भगवन्नारायण वासुदेवादिपुरुष महापुरुष महानुभाव परममङ्गल परमकल्याण परमकारुणिक केवल जगदाधार लोकैकनाथ सर्वेश्वर लक्ष्मीनाथ परमहंसपरिव्राजकैः परमेणात्मयोगसमाधिना परिभावित परिस्फुट पारमहंस्यधर्मेणोद्घाटिततमः कपाटद्वारे चित्तेऽपावृत आत्मलोके स्वयमुपलब्ध निज सुखानुभवो भवान। यसको प्रारम्भ कहाँबाट गरेको छ? 33 नम्बरमा ओम परब्रह्म स्वरूप ओंकार स्वरूप हे परमात्मा नमस्तेस्तु। नमस्ते भन्ने बित्तिकै हजुरलाई नमस्कार छ। अस्तु भनिदिएपछि हजुरलाई नमस्कार होस्, हैन? जस्तै कहीँनिर हामी सामान्य व्यवहारमा यसरी झुकेर ढोग भनेर भन्छौँ है, हैन? प्रणाम भन्छौँ, हैन? कहीँनिर के भन्छौँ भने हजुर मैले प्रणाम गरे भन्छौँ, हैन? यो फरक भयो नि दुईटा शब्द, एउटा प्रणाम भन्नु, एउटा प्रणाम गरे है भन्नु, यो दुईटा शब्द फरक भयो। कुरा त एउटै हो, हैन? कुरा एउटै हो। नमस्ते भन्नु र नमस्तेस्तु भन्नु त्यही फरक हो, बस ज्यादा फरक होइन। हे प्रभु, हे भगवन, ते नमः अस्तु, हजुरलाई नमस्कार छ। हजुर कस्तो हुनुहुन्छ? अब यहाँ हेर्नुहोस्, यो वाला 33 नम्बरको यस श्लोकमा मैले श्लोकै भने है, हो त यो गद्य। यहाँनिर ओमबाट प्रारम्भ गरेर भगवानको महिमाको गान गरिएको छ। एक एक शब्दलाई हेर्नुहोला। ओम परब्रह्म स्वरूपको, ओंकार स्वरूपको हे भगवान हजुरलाई नमस्कार छ। अनि सबैमा अब नमस्तेस्तु जोडिदिनु होला। नारायण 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 एक त नाम भयो, ठिक छ। नारायणको एक व्याख्या कति गरौँ, तीन रूप भन्छु है मैले। नारायण एक त नाम भयो है, नारायण नामका श्री हरि भगवान। एक नारायण जलमा निवास गर्नेवाला क्षीरशायी भगवान नारायण, यस प्रकारका। अच्छा, एउटा जो व्यापक अर्थ जान्छ, नार माने सम्पूर्ण प्राणीहरूका, अयन भन्नाले आश्रय स्थल हजुर, हैन? आश्रय स्थल हजुर, सबै प्राणीहरूका आश्रय स्थल हजुरलाई नमस्कार छ। वासुदेव, हैन? सबै प्राणधारीका आधार या वसुदेवका पुत्र हे वासुदेव भगवान, हे श्री कृष्ण हजुरलाई नमस्कार छ। हजुर कस्तो हुनुहुन्छ? आदि पुरुष। हजुर त आदि पुरुष हुनुहुन्छ, यो संसारका कारण हुनुहुन्छ। अनि यसका साथमा महापुरुष, यो संसारका कारण हुनुहुन्छ, महापुरुष हुनुहुन्छ या हजुर पुरुषोत्तम हुनुहुन्छ। महापुरुषको अर्थ के भयो? पुरुषोत्तम हुनुहुन्छ। अनि हजुर महानुभाव, महाअनुभाव, हजुर महान प्रभावले सम्पन्न हुनुहुन्छ। महानुभावको अर्थ के भयो? एकदमै ज्यादा प्रभावले सम्पन्न भएका हे शक्तिशाली प्रभु, परम मंगल, श्रेष्ठ मंगलले युक्त भएका हे मंगलमूर्ति भगवान, परम मंगलमय हजुर हुनुहुन्छ। परम कल्याण, परम कल्याण स्वरूप हजुर हुनुहुन्छ। परम कारुणिक, कारुणिक करुणा कहाँ आउँछ?
जब दया जागृत हुन्छ, दया जागृत भएको अवस्थामा त्यसैमा करुणा उत्पन्न हुन्छ। हजुर परम कारुणिक हुनुहुन्छ, हजुर परम दयालु हुनुहुन्छ। हे दयालु भगवान, हजुरलाई नमस्कार छ। केवल, केवल भन्नाले हजुर एक मात्र हुनुहुन्छ। हजुरले आफ्ना कार्यका लागि कसैको सहायता लिनुहुन्न या कोही अर्को छैन, अद्वितीय हुनुहुन्छ। केवलको अर्थ यो भयो। जगदाधार, एकमात्र यो संसारका, यो जगतका हजुर आधार हुनुहुन्छ। जगदाधार, लोकैकनाथ, लोक एक नाथ, यस लोकका वा भनौँ समस्त लोकका एकमात्र नाथ हुनुहुन्छ, नाथ स्वामी हुनुहुन्छ। हजुर सबैका सर्वेश्वर हुनुहुन्छ, सर्व ईश्वर यानि कि सबैका ईश्वर हुनुहुन्छ। जो देवताहरू छन् यी देवताहरूका पनि हजुर ईश्वर हुनुहुन्छ। लक्ष्मीनाथ, लक्ष्मीका पनि स्वामी हुनुहुन्छ। हे लक्ष्मीका पति, हे नारायण नमस्तेस्तु, हजुरलाई नमस्कार छ। अब हेर्नुहोस् है, परमहंस परिव्राजकै, परमहंस एकदम माथिल्ला स्तरमा पुगेका। परमहंस कसलाई भनिन्छ? जो एकदमै उच्च कोटिका जो योगीहरू हुन्छन्, यस्ता परिव्राजकै, परिव्राजक जो संसारबाट वैराग लिएका महात्मा पुरुषहरू, संसारबाट वैराग लिएका सन्यासीहरू, यस्ता परमहंस परिव्राजकै उच्च कोटिका जो योगी जन छन्, संसारबाट विरक्त भएका जो सन्यासीहरू छन्, उनी सन्यासीहरूका द्वारा परमेण आत्मयोग समाधिना, परमेण एकदमै श्रेष्ठ, एकदमै बलियो, उच्च कोटिको आत्मयोग। आत्मयोग भन्नाले परमात्मामा जो आफ्नो चित्तलाई स्थापित गरिन्छ अनि समाधिना त्यहाँ परमात्मामा आफ्नो हृदय लगाउँदै, आफ्नो चित्त लगाउँदै, कसरी? समाधिका द्वारा। समाधि कसरी प्रारम्भ हुन्छ? एकाग्रता, पहिले एकाग्रता, त्यसपछि निरुद्धता, फेरि संसारका अन्य विषयवस्तुका साथमा सम्बन्ध कदापि रहँदैन। एकाग्रताबाट समाधि प्रारम्भ हुन्छ। परमात्मामा जो चित्तलाई रोकेर एकाग्र गरेर जो परमात्माका साथमा स्थापित गरिन्छ, यस प्रकारको समाधिना, समाधिका द्वारा जो हजुरको चिन्तन गर्दछन्, परिभावित परिस्फुट पारमहंस्यधर्मेण उद्घाटित तमः कपाटद्वारे, परिभावित परिस्फुट पारमहंस धर्मेण। अब परिभावित जो एकदमै शुद्ध भएको जो अन्तःकरण छ, यस अन्तःकरणमा परिस्फुट, एकदमै परिस्फुट भएको, प्रकाशित भएको के? पारमहंस धर्मेण, परमहंस रूपी जो धर्म छ, अर्थात् परमहंसहरूको धर्म के हो? भगवानको भक्ति गर्नु। तो भगवानको भक्ति रूपी धर्मका द्वारा हैन, जो एकदमै उच्च कोटिका सन्यासीहरूले जो एकाग्रता गर्दछन्, जो समाधि गर्दछन्, उनीहरूका हृदयमा जो भगवत भक्ति रूपी धर्म प्रकाशित हुन्छ, यो भक्ति धर्म प्रकाशित भएपछि परिभावित परिस्फुट पारमहंस्यधर्मेण, अगाडि हेर्नुहोस्, उद्घाटित तमः कपाटद्वारे, उद्घाटित जसले खोलिदिएका छन्, हैन, उद्घाटित भने खोलिदिनु, उद्घाटन गरिदिनु, बन्द भएका ढोका खोलिदिनु। कस्ता? तमः कपाटद्वारे। तमः भन्नाले जो यो अज्ञानले बन्द भएका, तमः भन्नाले अन्धकारमय ढोकाहरू, यिनीहरूलाई नष्ट गरेर जो यी खुलिसकेका छन्, अब यी ढोका दर्शन योग्य बनाइएका छन्। परमात्मामा शुद्ध अन्तःकरणमा भगवत भक्ति प्रकाशित भएको छ। यस प्रकाशित भक्तिका द्वारा अन्धकार रूपी ढोकाहरू जो बन्द भएका छन् ती खुलिसकेका छन्। यस्तै चित्ते पावृत, चित्ते अपावृते, यो चित्त खुला भएपछि आत्मलोके, हैन, आत्मलोकमा, आफ्नो धाममा या भनौँ आफ्नो स्थानमा स्वयं उपलब्ध निज सुखानुभवो भवान, भवान हजुर कस्तो हुनुहुन्छ? स्वयं उपलब्ध निज सुख अनुभव, स्वयं हजुर कस्तो हुनुहुन्छ? उपलब्ध निज सुख अनुभव, उपलब्ध जसले प्राप्त गरेको छ के? निज सुख। निज सुख भन्नाले आत्म सुख। आफ्नो सुख कहाँबाट प्राप्त भयो? आफैबाट प्राप्त भयो। यस प्रकारको जो अनुभव उत्पन्न भयो, भित्रैबाट सुखको प्राप्ति भइरहेको छ। अनि यो अनुभव भनेको यही अनुभव ज्ञान हो। यस्तो ज्ञानका रूपमा प्रकट हुनेवाला ज्ञान स्वरूप जो हजुर रहनुहुन्छ, यस्ता। अब हजुर फेरि प्रारम्भमा जानुहोस्। ॐ नमस्तेऽस्तु भगवन्, हे ओंकार स्वरूपका हे भगवान, हजुरलाई नमस्कार छ है। अब यहाँनिर हेर्नुहोस्, जब हामी माथि आयो आत्मयोग समाधिन आफूले गरेको आत्मयोग आफैमा परमात्मालाई खोज्ने अष्टाङ्ग योग आदिका द्वारा जब हामी यम नियमादिको पालना गर्दै जब एक आसनमा बसेर प्राणायाम गर्दै आफ्नो चित्तलाई, बाहिर घुमिरहेको चित्तलाई जब हामी आफ्नो भित्र केन्द्रित गर्दछौँ, यही त एकाग्रता हो। अनि यही एकाग्रतामा जब परमात्मामा चित्त निक्षेप गरेर चित्तलाई एक रूपमा लगाएर जब परमात्माको ध्यान गरिन्छ, यस्ता ज्ञानीहरूका द्वारा यो चित्तद्वारा अन्वेषण गरेर विचार गरेर भगवानको यो धर्मलाई प्रकट गरियो। अनि यो धर्म के हो? परमात्माको निरन्तर ध्यान, परमात्माको निरन्तर भजन। अनि आत्मज्ञानी जो सन्तहरूले परमात्मामा आफ्नो मन लगाउँछन्, परमात्माको नै भजन गरिरहन्छन्। अनि त्यस व्यक्तिका के हुन्छन्? भित्र रहेको अज्ञान जो भित्र बन्द रहेको छ, यस्ता ढोकाहरू, ज्ञान रूपी ढोकाहरू आफै खुलेर आउँछन्, हैन? यो भित्रको अज्ञान आफै हटेर जान्छ। जब भक्ति रूपी ज्ञान उदय हुन्छ भने त्यहाँनिर अज्ञान रहनै सक्दैन। अब यहाँनिर विवेकका द्वारा यो संसारभन्दा अलग रहेको परमात्माको एक अनुभवका द्वारा, यहाँनिर एउटा शब्द छ अनुभवका द्वारा, निज सुख अनुभव। अन्तिममा हेर्नु भयो नि, यतिसम्म हेर्नु होला, सबै कुरा बुझिँदैन होला। निज सुख अनुभव, अब स्वयं उपलब्ध भनेको छ है। फेरि अन्तिममा के भनेको छ हेर्नुहोस् त शब्दहरूलाई, स्वयं उपलब्ध, जो आफै उपलब्ध भएको निज सुख छ, यही के हो? आत्मसुख हो, आत्म साक्षात्कार हो। अनि यसलाई प्राप्त गरिसकेपछि यो अज्ञान हट्छ। अनि जब अज्ञान हटेर जान्छ, मनमा अन्तःकरणमा कुनै द्वेष रहँदैन, कुनै दोष रहँदैन, कुनै मल रहँदैन, त यस प्रकारको हृदयमा बल्ल परमात्मा प्रकट हुनुहुन्छ। यस प्रकारले यो कुरा यहाँ भनिएको छ। यस्ता भवान ओम नमस्तेस्तु भगवन्, हे भगवान, यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ है। यो भाव पनि मैले हजुरहरूका सामुन्ने यसलाई अलिकति प्रकट गरे। त यहाँनिर हेर्नुहोस् है, सबै शास्त्रको सार के जस्तो लाग्यो भनेपछि मनशुद्धि, यसमा ध्यान दिनु होला। सबै शास्त्रहरूको सार कस्तो जस्तो लाग्यो? मनशुद्धि। अनि शुद्ध मनमा भएको भक्तिले अज्ञान हटेर जान्छ। अज्ञान हटेर गएपछि परमात्माको प्रकाश आफै हुन्छ, हैन? जो दिव्य ज्योति छ त्यसको दर्शन हुन्छ। यो दर्शन कसरी हुन्छ? यो दर्शन स्वयं उपलब्ध, आफै प्राप्त हुन्छ। जब हामी आफ्नो मनलाई शुद्ध गर्छौँ, त्यो परमात्माको प्राप्तिका लागि हामीले प्रयास गरिरहनु पर्दैन। यो कस्तो हुँदो रहेछ भने यो त आफै प्राप्त हुँदो रहेछ। हेर्नु कस्तो गजबको कुरा छ है। अनि यसका द्वारा यो फेरि अर्कालाई अनुभव हुँदैन, निज सुख अनुभवो भवान। कस्तो हुँदो रहेछ आफैमा यो सुख प्राप्तिको। यहाँनिर सुख शब्दलाई आनन्दका रूपमा लिनुहोस्। यो जो आफूले आनन्द प्राप्त गरियो, यो आनन्द प्राप्त गरिएको जो अनुभव हुन्छ नि, यही त ज्ञान हो। ज्ञानको प्राप्ति भनेपछि हजुरको दिमागमा चारवटा श्लोक याद गराइदिने होइन हो। ज्ञानको प्राप्ति भनेको हजुरभित्र आफै मस्ती आएको, आफै आनन्द आएको एउटा अनुभव जो बाहिर प्रकट हुन्छ। आहा, यस्तो मस्ती, यस्तो भगवानको भजनमा आनन्द, अनि यो भगवानको स्वाध्यायमा यस्तो आनन्द, यो पाठमा यस्तो आनन्द। अब जब हजुरलाई आनन्दको अनुभव हुन्छ नि, यो हजुरलाई मात्रै हुने हो, यो स्वयं उपलब्ध हुने हो, यो अर्कालाई वर्णन गर्न सकिँदैन, अर्काले गराइदिने पनि होइन। यो कसरी हुने हो? फेरि मैले हजुरलाई संकेत गर्दै अगाडि बढे। अन्तिम शब्द के लेखेको छ भाइ, एकपटक पढिदिनु होला। स्वयं उपलब्ध। हेर्नुहोस्, आफै उपलब्ध हुन्छ। निज सुख अनुभव, आत्मसुखको जो अनुभव हुन्छ यही ज्ञान हो। यसरी नै ज्ञानको प्राप्ति हुन्छ। यसै ज्ञानका द्वारा, ज्ञान बराबर यहाँ के भनियो? अनुभव। यसै अनुभवका द्वारा परमात्मालाई आफ्नो अन्तःकरणमा अनुभव गर्न सकिन्छ। यो कुरा भन्दै रहनु होला है। यसरी नै हजुरले आफ्नो अन्तर्हृदयमा परमात्मालाई अनुभव गर्न सकिन्छ। त यस्ता जो आफ्ना अन्तःकरणमा अनुभव गर्न सकिने हे परमात्मा, हे भगवान, हजुरलाई नमस्कार छ। मैले यति यति भन्न सके है। मैले दुई पटक तीन पटक दोहोऱ्याएर तेह्र्याएर भन्नुको आशय के हो? यो वाला भाव राम्ररी हजुरका मन मस्तिष्कमा जाओस् है।
मैले यस प्रकार हजुरसँग यो निवेदन गरे। 33 नम्बर भयो। अब हामी 9वां अध्यायको 34 नम्बर यो गद्यात्मक यो श्लोकमा हामीले प्रवेश गरौँ। दुरवबोधैव तवायं विहारयोगो यदशरणो शरीर इदमनवेक्षितास्मत्समवाय आत्मनैव विक्रियमाणेन सगुणमगुणः सृजसि पासि हरसि। अन्तिममा छ नि सृजसि पासि हरसि, यो त्रिदेवात्मक रूपमा तीन प्रकारले हजुरले कार्य गर्नुहुन्छ। कस्तो? सृजसी सृजन गर्नुहुन्छ, अर्थात् सृष्टि गर्नुहुन्छ। पासी रक्षा गर्नुहुन्छ, पालन गर्नुहुन्छ। पालन र रक्षा भनेको एकै हो है। हरसी हरण गर्नुहुन्छ, अर्थात् संहार गर्नुहुन्छ, हैन, लय गर्नुहुन्छ, प्रलय गरिदिनुहुन्छ। ल यो भयो। यो त मैले अन्तिममा बडा मिठो शब्द आएको हुनाले हे प्रभु सृजसी पासी हरसी, यो त्रिदेवात्मक रूपमा, त्रिशक्ति रूपमा, त्रिगुणात्मक रूपमा, तीन गुण भन्नुहोस्, तीन देव भन्नुहोस्, त्रिभाव भन्नुहोस्, तीन प्रकारका अवस्था भन्नुहोस्, यसमा हजुरले यी सबै कार्य अद्वितीय भएर, एक भएर हजुरले गरिरहनुहुन्छ। दुरवबोधैव, हजुर कस्तो हुनुहुन्छ? दुरवबोध। अब यदि अल्झियो बाँकी कुराकानीमा भने अवबोधन दुह, फेरि यो दुःख रूपले आर्जन गर्ने योग्य हुन्छ। अर्थात् हजुरलाई जान्न कठिन छ, हजुरको अवबोधन दुःखदायी छ, जान्न सकिँदैन, हजुरलाई जान्न कठिन छ। ल या यस्तो जान्न कठिन भए जस्तो इव पनि छ नि त अगाडि, जान्न कठिन भए जस्तो तवायम विहार योगो, तव अयम विहार योगो। अयम भन्नाले अरे हजुरले के गर्नुहुन्छ, हजुरले कसरी विहार गर्नुहुन्छ, हजुरले कसरी व्यवहार गर्नुहुन्छ। तव अयम हजुरको, अयम यो संसारको जो विहार गर्नेवाला कुन बेला पो सृष्टि गरिदिनुहुन्छ, कसरी पो चलाउनुहुन्छ, कसरी पो पालन गर्नुहुन्छ, कसरी पो यसलाई फेरि पहिलेकै अवस्थामा पुर्याइदिनुहुन्छ, प्रलयकै अवस्थामा पुर्याइदिनुहुन्छ। हजुरको जो यो योग छ, योग भनेको यहाँनिर स्थिति भन्नुहोस् है, हजुरको यो अलग अलग प्रकारले खेल खेल्ने तरिका छ। हजुरको यो जो खेल छ नि, यो वाला खेल के हो? दुरवबोधैव, यो त बिल्कुलै समझमा नआउने जस्तो छ। या अहिलेको साधारण भाषामा भनौँ भनेपछि हजुरको गेम चाहिँ मलाई आएन या मैले खेल्न सकिनँ, मैले जान्न सकिनँ, यस प्रकार भन्दा पनि भयो हैन। यहाँनिर भनियो तवायम विहार योगो, विहार योगो हजुरको यो गेम खेल्न आएन भन्नु नि, हजुरको जो क्रियाकलाप हो यो मैले सम्झन सकेन। यद शरणो शरीर, यद अशरण, अशरण शरण माने आधार आश्रय, अशरण हजुर आधारले रहित हुनुहुन्छ। अरू अशरीर, शरीरले पनि रहित हुनुहुन्छ। शरीर भन्नाले यहाँनिर जो यो पाञ्चभौतिक रूपमा देखिनेवाला यो शरीरबाट पनि हजुर रहित हुनुहुन्छ। आधारले रहित, शरीरले रहित, अनि हजुर कस्तो? इदम अनवेक्षित अस्मत् समवाय, एकैमा जोडिएको छ। इदम अनवेक्षित अस्मत् समवाय, यो जो इदम, यो संसारलाई, इदम भन्नाले यो संसारलाई अनवेक्षित, अनि कसैको पनि जो अस्मत् समवाय, यी जति पनि बलादिका देवताहरू, अरू इन्द्रादि देवताहरू छन्, यिनीहरूको कसैको पनि सहयोगको अपेक्षा हजुरले गर्नुहुन्न, हैन? या भनौँ हामीहरू देवताहरूको हजुरलाई सहयोग त्यहाँ चाहिँदैन, हामी त सहयोग मागिरहेका छौँ, हजुरलाई के चाहियो? यस्ता भगवान इदम अनवेक्षित अस्मत् समवाय आत्मना एव अविक्रियमाणेन, आत्मना एव आफूद्वारा नै, हैन, आत्मनैव, आत्मना एव, तब के भयो? आत्मनैव भयो, आफूद्वारा नै। अविक्रियमाणेन, अविक्रियमाणेन जति पनि विकारहरू छन्, यो विकारहरूले रहित भएका आफूद्वारा हजुर कस्तो? हजुर आफू सगुण, सगुणम अगुण, हजुर त अगुण हुनुहुन्छ। सत्व रज तम आदि गुणले रहित भएका हजुरले के गरिदिनुहुन्छ भनेपछि समय आएमा सगुणम गुणले युक्त हुनुहुन्छ। सत्वगुण, रजोगुण, तमोगुण। रजोगुणले सृष्टि गर्नुहुन्छ, सत्वगुणले पालन गर्नुहुन्छ, तमोगुणले संहार गर्नुहुन्छ। त इदम विश्वम, यो सम्पूर्ण विश्वलाई आफू गुणले रहित भए पनि यो सम्पूर्ण संसारलाई जब चलायमान गर्नुपर्ने हुन्छ, त्यस बेला हजुरले गुणलाई स्वीकार गरेर त्रिदेवका रूपमा भएर रजोगुणमयी ब्रह्माजीका द्वारा सृष्टि अनि सत्वगुणयुक्त विष्णुजीका द्वारा पालन अनि तमोगुणयुक्त या तमोगुण विशेष भएका रुद्रका द्वारा संहार गराइदिनुहुन्छ। यस प्रकारले यहाँ यसो भनौँ, तीनै गुणहरूलाई धारण गरेर सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ अनि यसैका साथमा संहार पनि गर्नुहुन्छ। त यहाँनिर कुरा भयो कि यस कार्यमा हजुरलाई हामी देवताहरूको सहयोगको अपेक्षा रहँदैन। हजुर स्वयं आश्रय रहित भएर, स्वयं यो शरीरले रहित भएर पनि सम्पूर्ण विश्वको सृष्टि, रक्षा र संहार गर्नुहुन्छ। अब हेर्नुहोस् है, 33 भयो है, 34 भयो है। अब 35मा जाउँ। अथ तत्र भवान् किं देवदत्तवदिह गुणविसर्गपतितः पारतन्त्रेण स्वकृतकुशलाकुशलं फलमुपाददात्याहो स्विदात्मा राम उपशमशीलः समञ्जसदर्शन उदास्त इति हवाव न विदाम। अब यहाँनिर भन्नुहुन्छ, हेर्नुहोस्, यी जति पनि संसारमा मानिसहरू छन्, आफ्नो कर्मका अनुसारले फलको भोग गर्दछन्।
अनि उनीहरूलाई कर्मका अनुसारले भोग दिने, फल दिने यो को हो त? यो फल दिनेवाला हजुर नै हुनुहुन्छ। अनि यो सबै हजुरको यो स्वरूपलाई हामी जान्दैनौँ। यसैलाई हेरौँ अलिकति, यो भाव हो। अथ तत्र भवान किम, अथ भन्नाले यो सम्पूर्ण सृष्टि जब हजुरले रचना गर्नुहुन्छ संसारको, तत्र भन्नाले यो संसारमा भवान हजुरले किम के, किमको अर्थ के भयो? किमको अर्थ भयो के। अब हजुरले के के गर्नुहुन्छ? हामी त राम्ररी अन्तिममा दिएको छ नि त, इति ह वाव न विदामः, हामी त राम्ररी बुझ्न सक्दैनौँ, हामी त राम्ररी जान्न पनि सक्दैनौँ कि हजुरले देवदत्त वदिह। अब यो देवदत्त शब्द छ नि, यसलाई नाममा नजानु होला है, नाममा नजानु होला। यो संस्कृतमा, साहित्यमा, व्याकरणमा कहीँनिर यो देवदत्त जस्तै भनेर यस्तो वर्णन गरेको हुन्छ। यो कसैका लागि पनि अमुक भन्नेवाला सम्झनुहोस् है, कोही एउटाले भने जस्तो अर्थ लाग्छ। यहाँनिर देवदत्त देखेपछि यो देवदत्तै को होला भन्ने चाहिँ मनमा जाला, यसो चाहिँ होइन है। यहाँ के भनिएको छ, हजुरले यो संसारको सृष्टि गर्दा किम के देवदत्त वदिह, देवदत्तवत इह, इह इह यहाँ देवदत्तवत, देवदत्तवत देवदत्त जस्तै, कुनै देवदत्त भन्नाले कोही पनि हामी भन्छौँ नि कसैको पनि नाम लिएर देवदत्त, यो सामान्य व्यक्तिका जस्तै गुण विसर्ग पतितः, गुण भन्नाले सत्व रज तम आदि गुणले बनेको, विसर्ग, विसर्ग यो बनेको तयार भएको को भयो, यो हाम्रो यो जो शरीर छ यसमा पतितः हजुरले प्रवेश गरेर यो गुणात्मक रूपमा यो जो शरीरको रचना हुन्छ यसमा हजुरले प्रवेश गर्नुहुन्छ। पारतन्त्रेण, यसमा यो सबै प्रारब्ध आदिको अधीनमा रहेर या काल कर्म र स्वभाव आदिको अधीनमा रहेर स्वकृत कुशला कुशलम, स्वकृत आफूद्वारा गरिएको, कुशल अकुशलम राम्रो कर्म नराम्रो कर्म, आफूद्वारा गरिएको जो कर्म छ त्यसैका द्वारा जो सुख र दुःख जो प्राप्त हुने हो त्यो सुख र दुःखलाई फलम, त्यो फललाई उपाददाति आहो स्विद आत्मा राम उपशमशील, फलम उपाददाति, त्यो फललाई भोग गर्नुहुन्छ। आहोस्वित, आहोस्वित यो शब्दले अथवा भन्ने अर्थ जान्छ, अथवा आत्मा राम आफ्नै आत्मामा रमण गर्नेवाला यस्ता आत्मतुष्ट भन्नुहोस्, आफैमा सन्तोष ग्रहण गर्नेवाला, अनि उपशमशील, उपशम भने एकदमै नियन्त्रित मनवाला, शान्त मनवाला, यस प्रकारको शील स्वभाव भएका समञ्जस दर्शन, समञ्जस दर्शन। अब ज्ञानलाई कसैले पनि ज्यादा बाधित नगरेको, बाधा नपुर्याएको, यस प्रकारको अबाधित ज्ञानले युक्त भएका उदास्त इति, उदास्त उदासीन रूपमा, यानि कि हर्षित पनि नहुनु, दुखी पनि नहुनु, उदासीन रहनुको अर्थ के हो? एकदमै उदासीमा बस्नु होइन। उदासीनको अर्थ हो सुख दुःखमा नअल्झिनु, ठिक छ? नभए हामीहरू उदासीनको अर्थ के भनिदिन्छौँ? एकदमै यो त उदास छ हो भन्छन् हैन। यसो होइन कि उदासीनको अर्थ हो सुख दुःखमा ज्यादा संलग्न नहुनु। उदास त इति ह वाव, यस प्रकारले निश्चय पनि हजुरको यो जो रहेको यस्तो स्वरूप हामी नविदाम, हामीले यो हजुरका विभिन्न कुराहरूलाई हामी जान्दैनौँ हैन, हामीले जान्न सकेका छौँ। यसो भन्नुहोस्, परमात्मालाई जान्न सकिँदैन, दुर्गेय हुनुहुन्छ, एकदम जान्न सकिँदैन। जसरी भनौँ यो संसारमा कोही मानिस, हजुर हामी जति पनि यहाँ आएका छौँ, अझ आफ्नो कहीँ घर बनायौँ, कहीँ घर छैन, कहीँ डेरामा बस्यौँ। अब त्यहाँनिर पहिले हामीले गरेका पुण्य पापका अनुसारले या त सुख मिलिरहेको छ या त दुःख मिलिरहेको छ। कोही डेरामा बसेर पनि सुखी छन्, कोही आफ्नो घर बनाएर पनि दुखी छन्, हो कि होइन? होइन, यो के हो? पाप पुण्यको आफ्नो फल हो, होइन? सम्झनुहोस् त, कोही डेरामा पनि सुखी, कोही आफ्नो घर बनाएर पनि दुखी, यस्तो छ कि छैन? हजुरलाई थाहा होला। अनि यो के हो? यो सुख दुःख रूपी आफ्नो कर्मको फल आफै भोग्नुहुन्छ। तर त्यस्तै हजुरले के गर्नुहुन्छ? यो ब्रह्म स्वरूपका हजुरले यो जीव रूपले यो संसारमा यो जसरी जसरी कहिलेकाहीँ त्यसै अनुरूप भएर साधारण जीवका सदृश हजुर पनि कहिले कर्माधीन भएको यस्तो हामी संसारमा अज्ञानीहरू देख्दछौँ। या भनौँ हजुरले त्यसमा साक्षी भावले हजुरको उपस्थिति रहन्छ। अर्थात् यसो भनौँ, हजुर राम्रा नराम्रा कर्मका प्रति कर्माधीन भएर फल भोग्नुहुन्छ कि हुँदैन, वा हजुर साक्षी मात्रले रहनुहुन्छ कि हजुर आफ्नै आत्मामा रमण गर्नुहुन्छ कि शान्त स्वभावले रहनुहुन्छ या उदासीनका रूपमा रहनुहुन्छ? हामीले हजुरको यो कुरालाई जान्न सकेका छैनौँ, हैन? त हजुर कसरी यो संसारमा रहनुहुन्छ, कसरी यो संसारलाई चलाउनुहुन्छ, हामीलाई थाहा छैन। हामीमा त्यो ज्ञान भएन कि हामी हजुरलाई जान्न सकौँ। ल, अब 36 नम्बरको गद्यलाई हेर्नुहोस् है। नहि विरोध उभयम भगवत्य परिगणित गुणगण ईश्वरे नवगाह्य माहात्म्यैर्वाचीन विकल्प वितर्क विचार प्रमाणाभास कुतर्क शास्त्र कलिलान्तकरणाश्रय दुरवग्रहवादिनां विवादानवसर उपरत समस्त मायामये केवल एवात्म मायामन्तर्धाय को न्वर्थो दुर्घटैव भवति स्वरूपद्वया भया। अब यहाँनिर एउटा कुरा यो बुझ्नुहोस्, सगुण र निर्गुण कुनै पनि रूपद्वारा परमात्मालाई राम्ररी जान्न सकिँदैन, जनाउन सकिँदैन। भगवानलाई यदि सगुण मात्र भन्ने हो भने अब उपनिषदहरूमा, वेदमा भगवानलाई अव्यक्त भनेको छ, अचिन्त्य भनेको छ, निरञ्जन भनेको छ, अनन्त भनेको छ भने निर्गुण रूपलाई वास्तविक हो भनेर बतायो कि बताएन? अब सगुणैको रूपमा हामी रहन सक्दैनौँ, निर्गुणको रूपमा पनि हामीले चिन्तन गर्नुपर्ने हुन्छ। अच्छा, अब निर्गुणमा मात्रै रहनुहुन्छ भने संसारको रचना गर्नुभयो, भगवानले शास्त्रको रचना गर्नुभयो, अनि त्यसलाई सिकाउन भगवानले अब शास्त्रको रचना भगवानले गरेपछि यो शास्त्रको ज्ञान कसरी हुने भनेपछि आफू गुरु रूपमा उपस्थित भएर शिष्यको जिज्ञासालाई पूर्ण गर्नुभयो इत्यादि। यी कल्पनाहरू त साकारका रूपमा छन् नि, सगुणका रूपमा छन् नि। त यहाँनिर अब यहाँ एकै परमात्मा, अब हामी यसो भनौँ निर्गुण पनि हो सगुण पनि हो, यस प्रकार भने पनि अहिलेको यो ज्ञानवालाले पत्याउन गाह्रो हुन्छ, किनकि दुई विरोधी वस्तु देखिने पनि नदेखिने पनि यो एकै चिजमा कसरी सम्भव हुन सक्छ र? अब यो अनेकौं समस्याहरू छन्। निर्गुण रहने परमात्मामा, निर्गुण रहने परमात्माले तीन गुणलाई स्वीकार गरेर यो संसारको सृष्टि गर्नुहुन्छ। यही त भगवानको विचित्र लीला हो। परमात्मा अशरीर हुनुहुन्छ, परमात्माको कुनै शरीर छैन। अनि कहीँनिर न यहाँ स्थूल छ, न सूक्ष्म छ, न कारण शरीर छ, कुनै प्रकारको छैन, अशरण छन्, आधारहीन हुनुहुन्छ। तर पनि आफ्नै महिमामा हुनुहुन्छ भगवान। अनि यो संसार जहाँ तिनै गुण रहेका छन्, यो संसारलाई बनाउनु भएको छ। अनि यसो भनिन्छ, परमात्मा नै जो अव्यक्त हुनुहुन्थ्यो यो संसारका रूपमा व्यक्त हुनुभएको छ। हेर्नुहोस् हैन, अब यो कोही तर्क गर्छन्, कोही वितर्क गर्छन्, कोही वाद गर्छन्, कोही विवाद गर्दछन्। त यहाँनिर कहीँ संशय गर्छन्। त यहाँ यसो चाहिँ भनौँ, ईश्वरका सम्बन्धमा विवाद गर्नेहरू यिनै जो एक आपसमा कुतर्क गरिरहेका हुन्छन्, अनेक प्रकारले शास्त्रहरूलाई आफ्नो मनमा राख्छन् अनि उनीहरूको आफ्नो अलग अलग मत राख्छन्। अलग अलग मत राख्नेवालाले के गरिरहेका हुन्छन्? संसारमा दुराग्रह समेत राखेका हुन्छन्। अच्छा, अब वास्तवमा ईश्वर सगुण हो कि निर्गुण हो? यो प्रश्न त होला नि त, हैन? किनकि कहीँनिर यसो पनि भनिन्छ हो, स्वरूप द्वयाभावात, स्वरूप द्वय अभावात। परमात्मा यो निर्गुण पनि होइन, सगुण पनि होइन, दुवै रूप छैनन् भन्नेवाला पनि आउँछ। यही ब्रह्म हो। ब्रह्मलाई निर्गुण पनि भन्न सकिँदैन, सगुण पनि भन्न सकिँदैन। ब्रह्ममा कुनै उपाधि भयो भने सगुण हुने हो, वास्तवमा सगुण बनेको होइन। अनि अब ब्रह्मलाई निर्गुण भन्दाखेरि गुणको निषेध गरेर निर्गुण हुने हो, त्यसो पनि होइन। अब गुण नै नभएपछि के को गुणको निषेध? त यो बडा अजीबको यो कुरा छ। विद्वानहरूले अनेक प्रकारका तर्क वितर्क गरेका छन्। त यहाँनिर के भन्न खोजिएको हो? सगुण निर्गुणको विरोध ब्रह्ममा छैन, हैन? परमात्माको रूप कसरी हामीले जानौँ? सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। अनि परमात्मा यो सगुण निर्गुण भन्दा परे हुनुहुन्छ। अब यस प्रकारको कुरा गरिरहँदा, यसरी हामीले तर्क वितर्कमा कुरा गरिरहँदा फेरि हजुरहरूलाई दिक्क लाग्ला, हैन? गाह्रो हुन्छ, यो बुझ्नै गाह्रो हुन्छ, के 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 पो भयो भन्ने जस्तो हुन्छ। त्यसैले आउनुहोस्, यो अलिकति यो श्लोकको अर्थभावलाई हेरौँ। यही कुरा, किनकि हजुरले यो कुरालाई यति यसरी मैले नभनेको भए हजुरले यसलाई बुझ्नुहुन्न, त्यसैले अलिकति मैले भनेको। के छ यहाँ? नहि विरोध उभयम, नहि विरोध उभयम, यो दुवैको कहीँनिर कर्तृत्वको, अकर्तृत्वको, सुखित्वको, दुखित्वको, यो यो दुवैको न विरोध, कुनै विरोध छैन। भगवती ऐश्वर्यशाली भगवानमा अपरिगणित गुणगणे, असंख्य अपरिमित अपरिगणित गुणगणे, गुणको गण अनेक प्रकारका दिव्य गुणहरूले सम्पन्न जो ऐश्वर्यशाली परमात्मा हुनुहुन्छ। ईश्वरे, ईश्वर शब्दले सर्वसमर्थ परमात्मा, अनवगाह्य महात्म्य, भगवानको महिमा कस्तो छ हेर्नुहोस्, जसलाई जान्न सकिँदैन। अर्वाचीन विकल्प वितर्क विचार प्रमाण भाषा कुतर्क शास्त्र कलिलान्तकरण आश्रय दुरवग्रह वादिना। अब यसको सिधा अर्थ के हो भने विकल्पका द्वारा, तर्कका द्वारा, विचारका द्वारा, प्रमाणका द्वारा, आभासका द्वारा, र कहीँनिर तर्क हुन्छ, कहीँनिर अब कोही विकल्पमा, तर्कमा, विचारमा जान्छन्, कोही भन्छ कुतर्क शास्त्र कलिलान्तकरणाश्रय दुराग्रहवादिन, कुतर्कले युक्त भएका, कुतर्कले के गर्छ, वेद विरुद्धको शास्त्रहरूको अध्ययनका द्वारा जसको के भयो दुराग्रहवादी नाम, अनि अन्तःकरणाश्रय, जसको अन्तःकरण दूषित भएको छ। अब दूषित ग्रन्थ पढेपछि अन्तःकरण पनि दूषित हुन्छ। त यस प्रकारका, यसो भनौँ, यसलाई छोटो कुरामा यो अर्वाचीनदेखि दुराग्रहवादिना भन्नाले यो भगवानको भक्तिमा कुरा गर्ने आस्तिकहरू र भगवानको यो अनेक प्रकारको कुतर्क गर्ने नास्तिकहरू, यति भन्दाखेरि यो पुरैको अर्थ आयो। विवादानवसरे, यो विवादको अवसर नै नभएको, अनवसरे कुनै झगडा विवादको अवसर नै नभएको, अनि यसमा उपरत समस्त मायामय, अनि उपरत माने हटिसकेको छ, शून्य भइसकेको छ। के समस्त मायामय, समस्त मायामय संसारका, समस्त मायामय भन्नाले यो जो संसारका दोषहरूबाट उपरत भइसकेको, शून्य भइसकेको, केवल एव, केवल एव हजुर अद्वितीय स्वरूपका केवल एकमात्र हजुरमा नै एव आत्ममाया मन्तर्धाय, आत्ममायाम अन्तर्धाय, आफ्नो माया शक्तिलाई, आत्ममायाम आत्म आफ्नो मायाम माया शक्तिलाई अन्तर्धाय भनेर भित्र जो लुकाएर राखेको को नु अर्थ, कुनै पनि यो अर्थ विषय दुर्घट इव, दुर्घट भन्ने को असङ्गत भएको जस्तो हुन्छ। अब किन भने स्वरूपद्वया अभावात, हजुरमा यी दुवै स्वरूपहरू छैनन्, हैन। यसलाई यसरी भन्नुहोस्, यसलाई कर्तृत्व अकर्तृत्व भन्नुहोस्, यो सुख दुःखको रूपमा भन्नुहोस् या सगुण निर्गुणको रूपमा भन्नुहोस्, त अन्तिममा यहाँनिर हजुर पुरा यो गद्यको अर्थ बुझ्नुहुन्छ भने स्वरूप द्वया भावात, स्वरूप द्वय भन्नाले निर्गुण र सगुण, अभावात यसको अभाव भएका कारणले हजुर कस्तो हुनुहुन्छ, हजुरको निर्वचन गर्न हजुर अव्यक्त हुनुहुन्छ, हजुरलाई जान्न सकिँदैन, हैन। यसका बारेमा अब परमात्मा कस्तो हुनुहुन्छ यसका बारेमा राम्ररी निर्वचन गर्न सकिँदैन। अब यहाँनिर एउटा कुरा अर्को भन्दै अगाडि मैले बढ्छु। यहाँनिर एउटा कुरा के भनियो भने हजुरलाई कोही निर्गुण भनेर कराइरहेका छन्, कोही के अरे सगुण भनेर झगडा गरिरहेका छन्। हजुर सगुण र निर्गुणबाट निर्गुण भन्दा पनि परे हुनुहुन्छ। सम विषम मतीनाम मतमनुसरसि यथा रज्जुखण्ड सर्पा दिधिया। यहाँ के भनियो? समविषममतीनाम, कसैको यथार्थ बुद्धि होला या आस्तिक बुद्धि होला, कसैको नास्तिक बुद्धि होला, यी दुवै प्रकारका व्यक्तिहरू त छन् नि। कसै कोही सम छ, कोही विषम छ। यस्ता समविषममतीनाम मतम अनुसरसि। अब हजुरले जो जस्तो व्यक्तिको जस्तो आफ्नो भाव छ त्यसको अभिप्रायलाई हजुरले अनुसरसी अनुसरण गर्नुहुन्छ। यथा जसरी रज्जुखण्ड सर्पादिदिया, जसरी कहीँ रज्जुखण्ड, रज्जु भने डोरी, कहीँ डोरीको टुक्रा छ, अब त्यहाँनिर डोरीको टुक्रा कहीँ डोरी देखिन्छ, कसैलाई डोरीको टुक्रा डोरी देखिएला, तर कोही यो दिमाग बिग्रेका जसको उल्टो मती भएको छ उनीहरूलाई कहीँ माला देखिएला, कहीँ सर्प देखिएला। त यस प्रकारको अनेक रूपमा प्रतीति हुन्छ। त यहाँ कुरा बुझियो होइन? जसको बुद्धि ब्रह्म विषयक भएको छ, सम छ, जसको बुद्धि प्रपञ्च विषयक भएका कारणले विषम छ। यी दुवै प्रकारका मानिसहरूको बुद्धिलाई हजुरले अनुसरण गर्नुहुन्छ। जो भ्रमित भएका व्यक्ति छन् उनीहरूलाई डोरीमा पनि सर्पादि देखिन्छ, यस्तो बुद्धि भन्दछ। अनि जो जानकार हुनुहुन्छ, जो सम हुनुहुन्छ, उनीहरूलाई डोरी के देखिएला, डोरी देखिएला। त यसरी समबुद्धिवाला जो छ, समबुद्धिवालालाई हजुर सच्चिदानन्द स्वरूपको देखिनुहुन्छ। अनि विषम बुद्धिवालाका लागि हजुर कर्ता भोक्ता रूपमा अनेक रूपमा हजुरलाई देख्दछन्। त यस प्रकारको हजुर दुवैमा परिभाषित हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।